सडक निर्माणमा विभेद गरिएको भन्दै धनुषाको जनकपुर धाम उपमहानगरपालिका 12 का स्थानीय दलित समुदायले सडक अवरुद्ध पारेका छन्। जनकपुरको क्याम्पस चौकदेखि पूर्व दक्षिण जाने बाटोका सबै भाग कालो पत्रे गरेको र आफूहरू बस्ने क्षेत्रमा भने वास्ता नभएको स्थानीय प्रदीप ठाकुरले बताउनुभयो। हामीलाई हेपियो, दलित बस्ती भनेर सडक बनाएन, उनले गुनासो पोखे। चमार र मुसहरका 200 भन्दा बढी घर बसोबास रहेको यहाँको सडक निर्माणमा वाडा अध्यक्षदेखि मेयर कसैले पनि ध्यान नदिएको ठाकुरले आक्रोश पोखे। क्याम्पस चौकदेखि पुरानो सञ्जीवनी हस्पिटलसम्म सडक बनेको तर उक्त दलित बस्तीमा नबनेको भन्दै स्थानीयले पटक पटक सडक निर्माणको माग गर्दै आएका थिए। आफूहरूले वाडा अध्यक्ष शत्रुघ्न यादवलाई बारम्बार भन्दा पनि ध्यान नदिएको र बाध्य भएर सडक अवरुद्ध गर्नु परेको ठाकुरको तर्क छ। साथै उनले आफूहरूको माग र यो समस्या समाधान नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिए। सडक अवरुद्ध भएपछि जनकपुरदेखि कुवासम्म हुँदै भगवान गामा र रामपुर जाने यात्रुहरू अल्पत्र परेका छन्।